नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। खेलाडीको मनोबल बढाउन 13औं साग सफल भएको छ। सीमित स्रोत साधन, प्रशिक्षण स्थल अभावका बावजुद नेपालले जितिरहेको स्वर्ण, रजत र कांस्य पदकले दिलाएको खुसी अपार छ। स्वर्णमा ह्याट्रिकदेखि कहिल्यै जित्न नसकेको खेलमा स्वर्ण जितेर बनाएको ऐतिहासिक कीर्तिमानले 13औं साग नेपालका लागि अविस्मरणीय नै बनिरहेको छ। बक्सिङमा फर्किएको खुसीले नेपालले 49 स्वर्ण जित्न सफल भएको छ। अझै पनि खेलाडीले स्वर्ण जित्ने क्रम जारी छ। उता स्विमिङमा गौरिका सिंहले 4वटा स्वर्ण हात पारेकी छन्। यो कीर्तिमान पनि हो। उता 9औं पटक भारतसँग पराजित भएपछि नेपाली महिला फुटबल टिमकी कप्तान र एक खेलाडीले सन्यास घोषणा गरेका छन् भने मुख्य प्रशिक्षकले नै राजीनामा दिएका छन्। अब मर्निङ न्यूजका हेडलाइन्स। 13औं सागको आज समापन। 5 खेलमा आज प्रतिस्पर्धा हुने। पुरुष फुटबलको स्वर्णका लागि नेपाल र भुटान भिड्दै। साग खेलकुदमा नेपालको स्वर्ण संख्या 49 पुग्यो। गौरिकाको 4 स्वर्ण। बक्सिङ पुरुषतर्फ भूपेन्द्र थापा र महिलातर्फ मिनु गुरुङले दिलाए स्वर्ण। राष्ट्रसभाको निर्वाचन माघ 9 गते गर्न निर्वाचन आयोगको सरकारलाई प्रस्ताव। फागुन 20 गते 1/3 राष्ट्रसभा सदस्यको पदावधि सकिँदै। साग महिला फुटबलमा नेपाल रजतमा सीमित। हारपछि मुख्य प्रशिक्षक हरि खड्काद्वारा राजीनामा। कप्तान निरु थापा र मनमायाद्वारा सन्यास घोषणा। र न्युजिल्यान्डमा विस्फोट भएको ज्वालामुखीमा परी 5 जनाको मृत्यु, 8 जना बेपत्ता, 31 घाइतेको उपचार हुँदै।